सोध्नुहोस्।
यो दुःखद घटना घटेको छ हाम्रो नेपाली इतिहासमा फेरि पनि एकचोटि, विशेष गरी रवीन्द्र अधिकारी सरलाई, उहाँको नेतृत्व कार्यशैलीलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
कमरेड रवीन्द्र अधिकारी लगायतका 7 जना नेपालका होनहार नागरिकहरू यो दुःखद घटनामा दिवंगत हुनुभएको छ। म सबभन्दा पहिले कमरेड रवीन्द्र अधिकारी र अरू सबै उहाँसँग दिवंगत हुनुभएका सबै साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना र साथसाथै उहाँहरूका सम्पूर्ण सपरिवार शोकसन्तप्त परिवारहरूलाई पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो नेपालमा एउटा अकल्पनीय घटना घट्यो, हामीले कल्पना गर्न नसक्ने घटना घटेको छ, अत्यन्त दुःखद घटना हो। र यो घटनामा जो कमरेड दिवंगत हुनुभएको छ, कमरेड रवीन्द्र वास्तवमा एउटा उदीयमान नेता हो। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनका उज्जवल नक्षत्रको रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँले जुन प्रकारका योगदानहरू आफ्नो यो उमेरमा पनि गर्नुभएको थियो ती अत्यन्त महत्त्वपूर्ण छन्। चाहे विद्यार्थी आन्दोलनको क्षेत्रमा होस्, चाहे कम्युनिस्ट आन्दोलनको क्षेत्रमा होस्, चाहे लोकतान्त्रिक आन्दोलनको क्षेत्रमा होस्, चाहे देशभक्तिपूर्ण आन्दोलनका क्षेत्रमा होस्, उहाँले छोटो अवधिमा पनि अत्यन्त महत्त्वपूर्ण योगदानहरू गरेर जानुभएको छ।
भीम रावलजी, उहाँ चाहिँ पर्यटनको एउटा सपना सार्थक बनाउन हिँड्दै हुनुहुन्थ्यो पोखराबाट ताप्लेजुङसम्म, र देशको सुन्दरतम भूमिलाई अझ बढी फलदायी र प्रतिफलमुखी बनाउनुपर्छ भन्ने उहाँको सपना थियो। त्यसलाई अब पार्टीले, सरकारले, यो राष्ट्रले कसरी सम्बोधन गर्नुपर्छ?
रवीन्द्र अधिकारीजी हाम्रो पार्टीको युवा क्षेत्रको एउटा सशक्त व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले आफूलाई दिएका सबै जिम्मेवारीहरू क्रियाशील भएर सम्पन्न गर्दै आउनुभएको थियो। यही क्रममा उहाँले आफ्नो कर्तव्य पालन गर्नको लागि भ्रमण गरिरहनु भएको हो र त्यो भ्रमणकै क्रममा जुन दुर्घटना भएको छ त्यो दुःखद छ र उहाँले जुन कुराहरू अगाडि बढाउनु भएको थियो, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, आफ्नो निर्वाचन क्षेत्रमा होस्, ती कुराहरू हाम्रो पार्टीले हाम्रो देशलाई सम्पन्न र समृद्ध गर्नको लागि अगाडि बढाएका अभियानका विषयहरू नै हुन् र यी विषयहरूलाई पार्टीले जुन आफ्ना घोषणापत्रहरू मार्फत, आफ्ना नीतिहरू मार्फत व्यक्त गर्दै आएको छ, व्यवस्थित गर्दै आएको छ, सरकारको माध्यमबाट अगाडि बढाउँदै आएको छ, ती कुराहरूलाई अगाडि बढाउन हामी कटिबद्ध छौँ। र सरकारले पर्यटन क्षेत्रमा उहाँले जुन जस्तो 2020लाई पर्यटन वर्ष मनाउने कुरा पनि उहाँले अगाडि सार्नुभएको थियो, त्यसमा धेरै कामहरू पनि भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि भएको हुनाले म उहाँले पटक पटक त्यहाँ आएर हामीलाई यस कुराको जानकारी गराउनु भएको थियो। मलाई विश्वास छ यी सबै कुराहरूलाई अगाडि बढाउनुको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट हामीले काम गर्नेछौँ।
यो देशमा केही विशिष्ट व्यक्तिहरूको यसरी दुर्घटनामा ज्यान जाने गरेको छ। अलिकति हाम्रो सुरक्षा संयन्त्र अथवा सुरक्षा परम्परालाई अलिक केही उन्नत गर्नुपर्ने देख्नुहुन्छ कि?
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले यद्यपि लामो समयसम्म नबसे पनि जुन सरकारका सुरक्षा अङ्गहरूलाई समेत हेर्ने, मन्त्रालयको हेर्ने जिम्मेवारी पाएर यस सम्बन्धमा मैले नै जे कुरा सोचिरहेको थिएँ, हामीले यो सुरक्षा प्रणालीमा र महत्त्वपूर्ण व्यक्तिहरूका भ्रमणहरू सञ्चालन गर्दाखेरि र अरू कार्यक्रमहरू गर्दाखेरि जसरी अरू देशहरूले यसलाई गम्भीरता रूपमा लिएर त्यसको व्यवस्थापन गर्छन्, हामी कहाँ त्यसमा पक्कै पनि कमजोरी छन्, त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ र आगामी दिनमा यस्ता कुराहरूबाट पाठ सिकेर हामीले त्यो काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब उहाँको सपना अभिभार पुरा गर्ने अभिभारा यहाँहरूमा आएको छ, अब यसलाई कसरी अगाडि बढाउन सकिएला?
यो उहाँ विकास प्रेमी साथी हुनुहुन्थ्यो। मन्त्रीमण्डलभित्र पनि निरन्तर विकासलाई चाहना राख्ने, अगाडि बढाउने एउटा योद्धा हुनुहुन्थ्यो। आज उहाँलाई गुमाएका छौँ, अत्यन्त दुःखद क्षण छ। र विकासप्रतिको उहाँको लगाव, आन्दोलनमा जनताका कामप्रतिको उहाँको लगावलाई निरन्तर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो आज हाम्रो चाहना हो, त्यो आवश्यकता छ। एउटा योद्धा जो 3 दशकभन्दा लामो अवधिसम्म सँगै काम गऱ्यौँ, जनताको लागि निरन्तर काम गर्ने योद्धा गुमाउँदा स्वाभाविक रूपमा हामीलाई अलि असहज पैदा भएको छ। उहाँका ती चाहनाहरूलाई पुरा गर्नको लागि हामी अगाडि बढ्छौँ।
हजुर, उहाँलाई रविन्द्रजीलाई कसरी सम्झिनुहुन्छ?
उहाँ असल मित्र हो र हाम्रो अहिलेको क्याबिनेटमा सम्भावना बोकेको मान्छे हो र प्रधानमन्त्रीले जे सपना देख्नु भएको थियो पर्यटन क्षेत्रको चाहिँ त्यो पुरा गर्नलाई उहाँ दिनरात खट्नुभएको मान्छे हो। र उहाँले एउटा टार्गेट फिक्स गर्नुभएको थियो, लुम्बिनीको एयरपोर्ट चाहिँ सेप्टेम्बरसम्म पुरा चलाउने र पोखराको एयरपोर्टलाई तोकेको समयभन्दा अगाडि सिद्ध्याउने, देशभरिको जति पनि दुर्गम ठाउँ छ त्यसमा हेलिकप्टर अड्ने ठाउँ अथवा चाहिँ हवाईजहाज उड्ने ठाउँ बनाउने, त्यो हिसाबले चाहिँ उहाँको प्लानिङ थियो र प्रधानमन्त्री कार्यालयसित जोडिएर उहाँले धेरै महत्त्वपूर्ण काम गरिरहनु भएको थियो। बिचमा खुट्टा तान्ने प्रयत्नहरू धेरै भएका थिए बाह्य क्षेत्रबाट र उहाँको निष्कलङ्क छविलाई धुमिल पार्ने प्रयत्न पनि सबैतिरबाट प्रयत्न भएको थियो। उहाँ अविचलित ढङ्गले समयक्रममा सबै कुराहरू स्पष्ट हुने र चाहिँ विकासका सबै काम हुने भन्ने उहाँ विश्वस्त हुनुहुन्थ्यो र काममा हुनुहुन्थ्यो। काममा रहँदा रहँदै उहाँको दुर्घटना भयो, साह्रै दुःख लागेको छ।
त्यो सपना पुरा गर्ने र त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी यहाँ जस्ता युवा नेताहरूको पनि हो। अब यसलाई कसरी सोच्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
घटना घटिसकेको छ, अब उहाँलाई फिर्ता ल्याउन सकिँदैन, उहाँको त अब सम्झना मात्र हामीसित रहन्छ। तर त्यो सपना पुरा गर्नको लागि उहाँ जस्तै थुप्रै साथीहरू सांसदहरू हुनुहुन्छ, सांसदहरू नै मन्त्री बन्ने हो र उहाँहरूमध्ये कोही मन्त्री बन्नुहुन्छ र उहाँको जुन सपना छ त्यसलाई निरन्तरता दिनुहुन्छ। हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको सपना देखेका छौँ त्यसलाई पुरा गर्नु नै अब रविन्द्रजी जस्ता साथीहरूको सपना पुरा गर्ने भन्ने हामी ठान्दछौँ, त्यही अनुसार अगाडि बढ्छौँ। हस्, धन्यवाद।
पहल फितलो जस्तो लागेन।
होइन, अब यो नकारात्मक कुरा हो तपाईँले भने जस्तो। यो नकारात्मकभित्र एउटा सकारात्मक के देखिराखिएको छ भने तपाईँहरूले जुन प्रयत्न गरिराख्नु भएको छ, कान्तिपुर टिभीले त आफ्नो प्रतिनिधिलाई यी ताप्लेजुङसम्म पठाएर होइन त्यसको चाहिँ असाध्यै जीवन्त सजीव ऊ पनि प्रस्तुत गरेको छ, रिपोर्ट पनि प्रस्तुत गरेको छ। अब हामी सबैले यसबाट लेसन लिनुपर्छ। यहाँभन्दा अगाडि के भयो भन्दा पनि अब यसबाट चाहिँ लेसन लिएर चाहिँ अब सरकारले अब कमजोरी छ भने पनि तपाईँले भने जस्तो फितलो देखिए पनि अब चाहिँ यसबाट लेसन लिएर हामीले यसलाई प्राविधिक सवालमा पनि, मौसमको सवालमा पनि, यावत सवालमा राम्रो तयारी गर्नुपर्छ ताकि अब पुरै दुर्घटना समाप्त पार्न त सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ, सबै गर्नुपर्छ। र तपाईँहरूले जुन अभियान चलाउनु भएको छ मिडियाहरूबाट, अब त्यसले चाहिँ यतातिर राज्यको पनि, त्यसै गरी सम्बन्धित निकायहरूको पनि र हामी सबैको, संसद सबैको चाहिँ ध्यान आकर्षण गरेको छ र यसको चाहिँ असाध्यै राम्रो वैज्ञानिक, वस्तुवादी र व्यवहारिक मूल्याङ्कन गरेर न्यूनीकरण गर्नुपर्छ।
पार्टीले एउटा ऊर्जाशील युवा नेता 50 वर्ष नपुग्दैका युवा नेता गुमाएको छ। उहाँको ख्याति यति चुलिएको थियो, त्यो अब पार्टीलाई कस्तो क्षति पुर्याएको छ, पार्टीले कसरी लिएछ यो विषयलाई?
पार्टीलाई अपूरणीय क्षति भएको छ, यो कुरा साँचो हो। तर फेरि उहाँले जुन एउटा पुस्तक लेखेर जानुभएको छ अनि विकास समितिमा गरेका सारा नजिरहरू छन्, यो एक वर्षमा उहाँले भव्य आधार तयार पार्नुभएको छ। त्यो आधारमा टेकेर अब पार्टीले चाहिँ उहाँको योगदान जो यो 2-3 दिनदेखि सामाजिक सञ्जाल, मिडियाहरू अनि सबै देश विदेशबाट जुन प्रतिक्रिया आइरहेको छ नि, यसले के देखाउँछ त भन्दाखेरि उहाँका योगदानहरू खेर जाँदैनन् र यो योगदानहरू स्थापित गर्दै चाहिँ फेरि उहाँहरूले तयार पारेको सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले चाहिँ किताब लेख्नुभएको छ, राजनीति र विकास, वातावरण र सन्तुलनको सम्बन्धमा पनि गर्नुभएको छ। यसलाई चाहिँ स्थापित गर्नका लागि चाहिँ पार्टीले कुनै कसर बाँकी राख्ने छैन। र अब उहाँको नियुक्ति पनि उचित थियो, किनभने पोखरामा जन्मिएको, पोखरा पृथ्वीकै स्वर्ग जस्तो र नेपालको सबैभन्दा महत्त्वपूर्ण ठाउँ र विद्यार्थी राजनीतिदेखि त्यहीँबाट चाहिँ उहाँ उदाउनु भएको र उहाँले जे जति अनुभवहरू हासिल गर्नुभएको छ र ती सबै लिपिबद्ध पनि गर्नुभएको छ र अहिले कतै छुटेको छ कि भनेर तपाईँ हामी सबै लागेका छौँ। हामी सबैको प्रयत्नबाट उहाँले आर्जन गरेको ज्ञान, अनुभव र उहाँले तयार पारेको भव्य आधारमा टेकेर हामी भोलि त्यो अहिले भएको क्षतिपूर्ति गर्न सक्छौँ, पार्टीले गर्छ। धन्यवाद।
यहाँनिर अब यो अहिले हामी श्रद्धाञ्जली सभा गरिरहेको छौँ। हजुरले चाहिँ अब मन्त्रीज्यू लगायतका दुर्घटनामा पर्नुभएको व्यक्तिहरूलाई कसरी सम्झनुहुन्छ?
यो दुर्घटनामा नेपालको विभिन्न क्षेत्रका, खास गरी पर्यटन र हवाई उड्डयनको क्षेत्रका धेरै विशिष्ट व्यक्तित्वहरू हामीले गुमायौँ। यो ज्यादै दुःख लाग्दो कुरा हो। मन्त्री रवीन्द्र अधिकारी जो पछिल्लो कालमा पर्यटन क्षेत्रको सफलताका साथ नेतृत्व गर्दै आउनुभएको थियो, उहाँलाई हामीले गुमाउनु पर्दा ज्यादै ठुलो पीडाको अनुभव भइरहेको छ। त्यस्तै आङ छिरिङ शेर्पा जो पर्यटन व्यवसायीको हिसाबले, उड्डयन व्यवसायीको हिसाबले एउटा सफल व्यक्ति हुनुहुन्थ्यो। उहाँको अभाव हाम्रो नेपालको उड्डयन क्षेत्रमा लामो समयसम्म खड्किन्छ जस्तो मलाई लाग्छ। युवराज दाहालजी जो नेपाल सरकारको उपसचिव भएर जनतासँग ज्यादै घनिष्ठ सम्बन्ध राखेर काम गर्न सक्ने विशेषता उहाँमा थियो, उहाँको अभाव पनि हुनेछ। वीरेन्द्र श्रेष्ठ, त्यस्तै ध्रुवजी लगायत हाम्रो उड्डयन क्षेत्रका साथीहरूको अवसानले नेपालले एउटा ठुलो क्षति बिहोरेको छ। रविन्द्रजीसँग लामो समय मैले राजनीतिक कामको हिसाबले, सङ्गठन निर्माणको हिसाबले सङ्गत गरेँ, झन्डै 3 दशक। यी 3 दशकको हाम्रो अनुभव र सहकार्यले उहाँ एउटा धेरै नै सम्भावना बोकेको, भरोसा गर्न लायक एउटा बौद्धिक साथै जनतासँग सहज ढङ्गले घुलमिल गरेर आफ्ना कुराहरूलाई व्यक्त गर्न सक्ने व्यक्तित्वको रूपमा मैले चिनेको छु। विकास र राजनीतिलाई एकसाथ जोडेर नेपाली समाजका विभेद र असमानताहरूलाई विकासको माध्यमबाट हटाउँदै जाने र राजनीतिलाई विकाससँग जोड्ने यो एउटा नयाँ बहसै उहाँले सुरु गर्नुभयो। संसदमा, अघिल्लो संसदमा विकास समितिको सभापति भएर अथवा संसदको सदस्य भएर, संविधान सभाको सदस्य भएर उहाँले संविधान निर्माण लगायतका यावत काममा एउटा सहजकर्ताको, समन्वयकर्ताको, विवादहरूलाई साम्य गर्ने व्यवस्थापन पनि गरेको मैले बुझेको छु। संसदमा पनि नेपालको व्यवस्थापिकामा उहाँ एउटा सफल विधायकको रूपमा मैले बुझ्छु। उहाँको अभाव संसदीय कार्यमा पनि हामीलाई खड्किरहन्छ।
हजुर,
दाइ, अब आज श्रद्धाञ्जली सभा गरिँदैछ होइन, मन्त्रीज्यूलाई तपाईँले कसरी सम्झनुहुन्छ?
अब रवीन्द्र अधिकारीलाई अहिले पछिल्लो बेलामा मन्त्रीका रूपमा मूल्याङ्कन गर्ने पछिल्लो कुरा भयो। रवीन्द्र अधिकारीको प्रारम्भिक मूल्याङ्कन मेरो बुझाइमा चाहिँ हामी भिन्न भिन्न राजनैतिक आस्थामा रहेर पनि कतिपय बेला अभिन्न ढङ्गले समाजका लागि सोच्नुपर्छ। मलाई कहिले पनि भिन्न पार्टीको भन्ने साथी लागेन। हामी भिन्न पार्टीका हौँला तर भिन्न देशका त पक्कै होइनौँ। एउटै देशको र त्यो देशको समृद्धि, त्यो देशको समुन्नति, त्यो देशको शान्तिको सन्दर्भमा सहकार्य गर्ने सन्दर्भमा मलाई मेरो मित्र रविन्द्रको स्मृति खास गरी 58 सालको दरबार हत्याकाण्डपछिको हुन्छ। 58 सालमा दरबार हत्याकाण्डपछि नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले लगायतका दलहरू एउटा ठाउँमा आउनलाई 59 सालको वैशाख लाग्यो। तर 58 सालको दरबार हत्याकाण्डको लगत्तैपछि हामीले साझा शैक्षिक मुद्दा 54वटा बुँदा बनाएका थियौँ। अनेरास्ववियुको एउटा अध्यक्ष हुनुहुन्थ्यो रवीन्द्र अधिकारी, अर्को अनेरास्ववियुको नेतृत्व गर्नुभएको थियो राजेन्द्र राईले, नेपाल विद्यार्थी सङ्घको म सभापति थिएँ। साझा शैक्षिक मुद्दाहरू बनायौँ। 58 सालको चैत्र 19 गते काठमाडौँमा हामीले सबै विद्यार्थी सङ्गठनको साझा प्रदर्शन गरेका थियौँ र त्यो गर्ने कर्ममा महत्त्वपूर्ण योगदान रवीन्द्र अधिकारी, राजेन्द्र राई, हामी साथीहरू थियौँ। एउटा चाहिँ सहकार्य चाहिँ गर्दै गर्दा मतभिन्नतालाई थाती राखेर गर्न सक्ने क्षमता भएको रवीन्द्र अधिकारी। अर्को रवीन्द्र अधिकारी चाहिँ सरकारमा पुगिसकेर पनि केही गरौँ, गर्न सक्ने क्षमता प्रस्तुत गरेको रवीन्द्र अधिकारी। हेर्नुहोस्, हरेकमा भावना हुन्छ मेरो देशको लागि केही गरौँ, देशको लागि केही गरौँ भन्ने भावना हुनु एउटा कुरा हो, निर्दोष भावनाले मात्रै हुँदैन। त्यो भावना बमोजिम यसरी गरौँ, यसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण भएका थिए रवीन्द्र अधिकारी। रविन्द्रको यो 6-7 महिना वर्ष दिनको मूल्याङ्कन गर्दै गर्दा पनि त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आखिर काम अवरुद्ध भएर बसिरहेको रविन्द्रजीको पछाडि आएर 4-5 अरब रुपियाँ बजेट पनि छुट्यो। बजेट मात्रै होइन, काम गर्ने इच्छा शक्ति भएको टिमको चयन भयो। आज काम राम्रोसँग अगाडि बढाएको छ। कैयौँ एयरपोर्टहरू चाहिँ बन्द थिए, तिनलाई खुलाउने कुरा पनि गरेको छ। भिजिट नेपाल 2020 रवीन्द्र अधिकारीकै परिकल्पना हो। सानो रवीन्द्र अधिकारीको विदाई हुँदै गर्दाखेरि मैले चाहिँ एउटा व्यक्तिको विदाईका रूपमा मात्रै होइन, एउटा प्रवृत्ति, एउटा सहकार्यको संस्कृति राख्ने, देशका लागि केही गरौँ भन्ने भावना मात्रै होइन, केही गर्ने भन्ने सङ्कल्प गरेको साथीको विदाईको रूपमा लिएको छु। त्यसैले मैले यो घडीमा व्यक्तिगत रूपमा विद्याजी, छोरा स्वराज, छोरा विराजहरू, आमा बुबा, पाको उमेरमा पुगेको आमा बुबा, नेपाल कम्युनिस्ट पार्टी अनि हाम्रो समकालीन साथीहरू र नेपालको राजनीतिमा आशा विश्वास, देश बनोस् भन्ने आशा विश्वास राख्ने समस्त नेपालीले एउटा क्षति अनुभूति गरेको छन् भन्ने लाग्छ। र मैले गुमाउँदै गर्दा रवीन्द्र अधिकारीलाई मन्त्रीको रूपमा मैले गुमाएको होइन, मैले चाहिँ राजनीतिकर्मीको रूपमा गुमाएको होइन, मैले मेरो प्रिय व्यक्तिगत सँगैको मेरो साथीको रूपमा, जोसँग मेरो तपाईँ पनि थियो सार्वजनिक रूपमा, तिमी पनि थियो, तँ पनि थियो, रवीन्द्र अधिकारी गुमाउँदा मैले एउटा घनिष्ठ मित्र गुमाएको अनुभूति गरेको छु र राजनीतिले एउटा सुयोग्य व्यक्तित्व गुमाएको छ, देशले भोलिको लागि भरोसा गर्न सक्ने उदयमान नेता गुमाएको छ।
हजुर, अब यो ताप्लेजुङ घटनामा चाहिँ अब 7 जनाको चाहिँ मृत्यु भयो होइन, यो घटनालाई कसरी लिनु भएको छ?
अब घटना दुःखद छ। घटनाको सन्दर्भमा सरकारले एउटा छानबिन आयोग बनाइसकेको छ। प्रतिकूल मौसमको बेलामा त्यो ढङ्गको यात्रा सायद अलि सावधानी पुगेन कि, अथवा यात्रामा सावधानी पुगेन भन्दै गर्दाखेरि पनि आखिरी त्यहाँसम्मको यात्रा त सम्भव भइसकेको थियो। पाथिभरामा ल्यान्ड गर्दै गर्दा होइन, ओभरवेटको भन्ने हो भने काठमाडौँबाट चुवान डाँडा हुँदै त्यहाँ पुग्दै गर्दासम्म 200-250 लिटर त फ्युल घटिसकेको थियो। त्यस कारण लोडकै कारण मात्रै पनि होइन, तर मौसमको बारेमा जुन सतर्कता भएन भन्ने कुरा हो, त्यो वास्तवमा चाहिँ अब राज्यले छानबिन गरिसकेपछि यो विषय आउँछ। अहिले रविन्द्रजी, हाङछिरिङजी लगायत सँगै सातैजना जो सहयात्रामा लामो अनन्त यात्रामा जानुभएको छ, उहाँहरू सबैको आत्माले भगवानको साथमा बास पाओस् भनेर कामना गरिरहँदै गर्दा राज्यले गर्ने छानबिनलाई पर्खौँ। यसमा कुनै फरक प्रकारको कुनै टिप्पणी गरिहाल्नु हतारो हुन्छ, अहिले केही टिप्पणी नगर्नु, दुःखको बेला छ, उहाँहरूको आत्माको शान्तिको कामना मात्रै गरौँ। हस्, सबैलाई धन्यवाद।
हुन्छ, अहिले हामीसँग हुनुहुन्छ टान अध्यक्ष नवराज दाहाल।
अस्ति
रविन्द्रज्यूलाई
ए
कसरी सम्झिनुहुन्छ यहाँ?
माननीय मन्त्री रवीन्द्र अधिकारी अत्यन्तै ऊर्जाशील, सक्रिय, नेपालमा पर्यटनको विकास प्रगतिको लागि सधैँ तल्लीन भइरहने, कहिले पनि उहाँले चाहिँ रेस्ट गरेको मैले थाहा पाइनँ। सबै सङ्घ संस्थासँग राम्रोसँग सहकार्य गर्ने, सबैको कुराहरू सुन्ने र उहाँले चाहिँ मन्त्रालयको नेतृत्व लिइसकेपछि पर्यटनमा धेरै सुधारका कामहरू हामीले चाहिँ महसुस गर्न सक्छौँ। एयरपोर्टको कुरा गरौँ, बाटोघाटोको कुरा गरौँ, पर्यटन नीति पनि उहाँले ल्याउँदै हुनुहुन्थ्यो। मैले सम्झिनु पर्दा चाहिँ उहाँ चाहिँ पर्यटन मन्त्रीको रूपमा मात्रै नभइकन भविष्य बोकेको, सबैले आशा गर्न लागेको चाहिँ एकजना नेता पनि हुनुहुन्थ्यो। उहाँको निधनले निश्चितै रूपमा देशले उहाँको अभावको महसुस गरेको छ र विशेष गरेर पर्यटन क्षेत्रले चाहिँ एउटा चाहिँ अभिभावक गुमाएको अनुभूति सबैलाई भएको छ।
अहिले हामीसँग हुनुहुन्छ पर्यटन तथा आर्थिक क्षेत्रमा विशेष लगानी गर्नुहुने व्यक्तित्व र ताप्लेजुङकै व्यक्ति हुनुहुन्छ चित्रगुप्त सावाजी। यहाँको गृह जिल्लामा अब मन्त्रीको निधन हुन पुग्यो, यसमा उहाँलाई यहाँले कसरी सम्झिनुहुन्छ?
यो भयङ्कर दुःखदायी घटना घट्यो र देशले एउटा उज्यालो भविष्य बोकेको नेतालाई गुमाउनु पुग्यो। यो हाम्रो निम्ति मात्र होइन, देशकै निम्ति एउटा दुःखद घटना हो। र खास गरिकन ताप्लेजुङ त्यो सुन्दर ठाउँ हुँदाहुँदै पनि यस्ता घटनाहरूले कहिलेकाहीँ नराम्रो सन्देश दिन पुग्छ र यो मौसमको कारण आदि इत्यादि विषय हुन्छ र त्यहाँ जाँदाखेरि त्यहाँको भौगोलिक अवस्था बुझेर जानु राम्रो हुन्छ र यो दुर्घटना हुने अवस्थै होइन। त्यहाँको लोकेसन हेर्दा, त्यहाँको अवस्था हेर्दा यो यस्तो होइन, तर पनि अब भयो। यो चाहिँ दुःखदायी घटना हो र देशकै निम्ति र अझै ताप्लेजुङले त भयङ्कर दुःख व्यक्त गर्न चाहन्छु।